हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
सुटिङमा आएर नै भेटेको हो।
हो है,
अनि अहिले चाहिँ हामी एकदम क्लोज भइसक्यौँ। अब हामी एकदम छुटेर जाँदा पनि एकदम एकदम आँखाबाट नै आँसु आउला जस्तो भइसक्यो कि एक दिन नदेखेर पनि के छुट्यो के छुट्यो जस्तो लाग्ने कि एकदम।
त्यस्तो भइसक्यो है। Oh my God. ल तपाईँले चाहिँ उहाँको दिनुपर्दा
ए उहाँ चाहिँ उसको नाम चाहिँ प्रकृति खरेल। फिल्मको बारेमा हजुरहरूलाई थाहा भइसकेको होला, निर्मला पन्तको हजुर बारेमा हो। म चाहिँ कोपिला फिल्म अहिले बन्दै रहेको कोपिला हुन्छु, कोपिला हो। अनि यो हजुर,
है। ओके ओके ओके,
छुट्यो को छुट्यो, के भयो के भयो जस्तो हुन्छ। अनि अब यो सुटिङ भ्याइएपछि नै अब छोड्न त परिहाल्छ।
पक्कै पनि है।
त्यो बेलामा एकदम गाह्रो पर्छ जस्तो लाग्छ।
ओके, अघि उहाँले पनि भन्यो। रेडी?
कोपिला तोकन सविता दिदी सोधाइ हुन्, हिँड हाम्रो घर, होमवर्क पनि सार्लिस।
ओके, तपाईँको कुनै छ त्यस्तो?
अब दिदी नै भनेर
दिदी
दिनु न मेरी प्यारी दिदी, कति राम्री हुनुहुन्छ, दिनु न, म पनि दिन्छु नि।
म पनि दिन्छु नि, के दिनुहुन्छ?
अब म पनि हल्ला चाहिएको केही चिज दिन्छु नि, दिनु न मलाई पनि।
घर आँगन अनि साथी भाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है।
हेलो नमस्ते, सबैको मनको साथी फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्दछु म अनिता छु तपाईँहरूको साथमा। र आज मसँग कुराकानी गर्नको लागि फिल्म कोपिलाको एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारजना कोपिलाहरू हुनुहुन्छ, सानो बहिनीहरू हुनुहुन्छ मसँग। उहाँहरूसँग रहेर म कुराकानी गर्नेछु। तपाईँहरू सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद।
ओके, परिचय इन्ट्रोडक्सन चाहिँ तपाईँले चाहिँ उहाँको दिनु पर्यो, उहाँले चाहिँ तपाईँको दिनु पर्यो, हुन्छ? ल उहाँको इन्ट्रोडक्सन दिँदा कसरी दिनुहुन्छ?
उसको नाम चाहिँ
के हो?
मैले उसले मेरो
अब तिमीले आफ्नो भन्दा पनि उसको चाहिँ दिनु पर्यो कि कसरी?
उसको नाम चाहिँ सञ्जीवनी खरेल हो। अनि ऊ चाहिँ अनि हामी चाहिँ पहिला भेटेको थिएनौँ, यही सुटिङमा आएर नै भेटेको हो।
हो है,
अनि अहिले चाहिँ हामी एकदम क्लोज भइसक्यौँ। अब हामी एकदम छुटेर जाँदा पनि एकदम एकदम आँखाबाट नै आँसु आउला जस्तो भइसक्यो कि एक दिन नदेखेर पनि के छुट्यो के छुट्यो जस्तो लाग्ने कि एकदम।
त्यस्तो भइसक्यो है। Oh my God. ल तपाईँले चाहिँ उहाँको दिनुपर्दा।
ए उहाँ चाहिँ उसको नाम चाहिँ प्रकृति खरेल। म पनि उहीँ, हामी दुईजना यहीँ भेट्या हो। अनि ऊ त मेरो अब बेस्टी भइसक्यो यहाँ आएपछि त हजुर, होइन?
ओके ओके, now तपाईँको टर्न, तपाईँले चाहिँ उहाँको इन्ट्रोडक्सन दिनु पर्यो।
उसलाई त मैले पहिल्यैबाट चिन्थेँ होइन, हामी एउटै स्कुलमा पढ्छौँ अनि त्यो भएपछि अनि बहिनी जस्तै हो सिया आचार्य।
ओके
अनि यो फिल्ममा चाहिँ रोल साथीको छ, सिया आचार्य।
ओके, नाम चाहिँ उहाँको? ओके, अनि तपाईँले चाहिँ उहाँको फेरि
उहाँको नाम जुनिपर पौडेल। उहाँले भन्नुभयो हामी पहिल्यैदेखिबाट चिनजान भइसकेको थियो। अनि म चाहिँ उहाँको बहिनीको साथी, एकताका एज अ बेस्ट फ्रेन्ड पनि थियौँ। अनि अहिले सेक्सन पनि डिभाइड भइसक्यो।
अहिलेको ताका चाहिँ?
सेक्सन डिभाइड हुँदाखेरि के हुने के हुने, अब आफ्नै सेक्सनसँग पनि उ भएको छैन। अब अरू त अलि घर जाँदा चाहिँ सँगै भेटिरहन्छौँ। अनि पहिल्यैदेखि उहाँ पनि होस्टेल बस्नुहुन्छ, म पनि होस्टेल बस्छु। अनि त्यही कारणले गर्दा यहाँ सजिलो पनि भएको छ। कोही अन्जान हुनुभएको भए त्यस्तो त हुन्थेन, जे भए नि एकदम कन्भिनियन्ट भइरहेछ। उहाँ पनि मेरो स्कुलमा, ऊ पनि मेरो स्कुलमा, त्यही भएर सजिलो।
ओके, भनेपछि इन्टरभ्यू यसरी दिनुभएको चाहिँ फर्स्ट टाइम हो?
हजुर हजुर,
चारैजनाको फर्स्ट टाइम? ओके, चारैजनालाई एउटै क्वेसन, कस्तो लागिरहेको छ?
मलाई त एकदम रमाइलो लागिरहेछ र एकदम राम्रो पनि लागिरहेछ।
एकदमै
ओके, तपाईँलाई?
हजुर, मलाई पनि एकदम राम्रो पनि लाग्छ, रमाइलो पनि लाग्छ। हजुर,
स्पेसल फिल भएको छ।
हो है, तपाईँहरू पक्कै पनि स्पेसलै हुनुहुन्छ है।
मी टु, मलाई पनि एकदम रमाइलो लाग्छ, सबैजना सपोर्ट गरिराख्नु भएको छ, फ्यामिली पनि सबै।
है। ओके, फिल्म कोपिलामा चाहिँ तपाईँ मेन कोपिलाको रोल तपाईँले गर्नुभएको छ है। फिल्मलाई लिएर फिल्मको बारेमा के भन्न चाहनुहुन्छ?
फिल्मको बारेमा हजुरहरूलाई थाहा भइसकेको होला, निर्मला पन्तको हजुर बारेमा हो। म चाहिँ कोपिला फिल्म अहिले बन्दै रहेको कोपिला हुन्छु, कोपिला हो। अनि यो हजुर,
है। ओके, भने ए फिल्मको बारेमा विस्तृत तपाईँहरूले फिल्म आएपछि नै थाहा पाइहाल्नुहुन्छ है। ओके, एक्टिङ गर्नको लागि इन्ट्रेस्ट कसरी भयो तपाईँलाई?
मलाई त खास ठुलो भएपछि बन्न मन लाग्ने चाहिँ लयर हो, तर मेरो ऊ चाहिँ एकदम मलाई सानैबाट एक्टिङ, अनि म घरमा पनि अब एक्टिङ गरिरहेको हुन्छु, अनि युट्युबमा अनि सर्च गरेर अब बिचरा त्यो निर्मला त्यस्तो ऊ भयो नि त, त्यसलाई त त्यसले त अब न्याय पनि पाएको छैन, अनि हामीले त्यही उसको बारेमा हामीले ऊ बनाइरहेछौँ।
हजुर। ओके, भनेपछि खुसी हुनुहुन्छ?
एकदम।
ओके, सानो सानोमा चाहिँ विशेष सानो सानो बहिनीहरूको चाहिँ के हुन्छ अरे, अलि नखरा के हुन्छ नि, ऐनाको अगाडि बसेर चाहिँ एक्टिङ गर्ने रे के हुन्छ नि, अनि ऐना हेर्ने अनि चट्ट लाएर के के गर्ने, त्यस्तो तपाईँहरूको बानी कतिको छ?
छ, एकदमै एकदमै एकदमै।
तपाईँ कतिको गर्नुहुन्छ?
अलिअलि गर्छु, त्यस्तो धेरै त गर्दिनँ।
अलि धेरै चाहिँ होइन, तपाईँको चाहिँ धेरै छ हो।
धेरै नै छ।
अनि स्पेसली गाली खानुभएको छ कि छैन मम्मी बुवाले कति ऐना हेरिरहन्छ भन्ने कुराहरू?
छ, एकदमै एकदमै।
त्यो त छ, त्यो त छ, गाली गर्नुपर्छ।
फ्री टाइम पाउने बित्तिकै,
के हुन्छ?
फ्री टाइम पाउने बित्तिकै म ऐना अगाडि स्पेसल्ली एकदमै फ्री टाइम म अहिले त बसिरहेको छु, होस्टेल बसिरहेको छु सेड्युल अनुसार। पहिला नबसेको बेलामा चाहिँ ऐना होमवर्क भ्याउने बित्तिकै ऐनामा गइहाल्ने अनि गीत लाएर आफै नाच्ने, आफै गर्ने। मेरो त्यस्तो hobby greatest and heaviest hobby acting नै हो।
ओके, भनेपछि तपाईँको सोच पछि गएर दामी हिरोइन बन्ने हो?
त्यस्तो त अब as I get opportunity पाएँ भने हो। एज मेरो एम त इन्जिनियरिङ नै हो, तर एज अ हबी सोख त एकदमै छ एक्टिङमा।
तपाईँको चाहिँ के हो एम?
मेरो एम डक्टर हो, तर एक्टिङमा एकदम इन्ट्रेस्ट छ।
ओके, भनेपछि दुइटै बन्ने हो, डक्टर पनि एक्ट्रेस पनि? के गर्नुहुन्छ तपाईँ एउटा चुज गर्नु पऱ्यो भने चाहिँ?
मौका पायो भने त एक्टिङमै जानु पर्ला नि।
ओके, तपाईँको चाहिँ के हो?
मेरो चाहिँ एक्ट्रेसै हो।
एक्ट्रेसै हो है।
हजुर,
भनेपछि यसको लागि झन् कोपिला फिल्म पनि पाउनुभएको छ, अझ सानै उमेरबाट यस्तो वा है, तपाईँलाई त एकदम रमाइलो रहेछ है। तपाईँको चाहिँ के हो? अघि भन्नुभएको थियो है, लयर हो, तर एक्टिङ पनि सोख है।
मेरो अघि भने लयर। एक्टिङ त एकदम एकदम मनैबाट ऊ आउँछ कि मलाई। अब सानो बेलामा पनि म एक्टिङै गरिरहन्थेँ, अनि अब एउटा हाम्रो छिमेकी आन्टीहरू पनि हुन्थ्यो, अनि त्यसपछि अब मन्दिर गएर नाच्नुहुन्थ्यो, अनि मैले त्यही कपी गर्थेँ कि मम्मी यो आन्टी त यसरी नाच्नुभएको थियो है भनेर अब देखाउँथेँ, अनि सबैजना हाँस्नुहुन्थ्यो। अनि आमाले पनि अब कसरी खोक्नुहुन्थ्यो त्यो सबै गरेर देखाउँथेँ कि मैले सानोमा पनि। अनि
ओके, भनेपछि चारजना हुनुहुन्छ, सुटिङको माहौल पनि रमाइलो भइरहेको छ जस्तो मलाई लाग्छ, किनभने तपाईँहरू एउटै एजको होइन, एउटै रमाइलो भइरहेको छ। विशेष यो ग्रुपमा चाहिँ एकदम रमाइलो गर्ने हँसाउने को हुनुहुन्छ?
प्रकृति
प्रकृति।
प्रकृति खरेल
हजुर हजुर,
ऊ हो।
एकदमै।
के गर्नुहुन्छ उहाँले चाहिँ?
पहिला आउँदा त अब अन्जान, पहिला नचिनेको मान्छे, अब सेकेन्ड डेबाट पनि, फर्स्ट डेमै हो, फर्स्ट डेमै त्यो ट्रस्ट गेम खेलाउनु भएको थियो, त्यो दिनदेखि नै मलाई एकदमै ट्रस्ट भइरहेको थियो, एकदम हँसाउने खुलाउने आफ्नो, अब मसँगबाट त यस्तो नगर है, म त एकदम राम्रो मान्छे हो, म त एकदम राम्रो एक्सपर्ट, त्यही भएर मैले त्यही अनुसार कतिको मान्छे रहेछ भनेर यस्तो हुन्छ। ऊ त एकदमै क्लोज भयो कि उसलाई अहिले एक दिन छोडेर जाँदा पनि, केही छोडेर जाँदा पनि को को छुट्यो, को छुट्यो, के भयो के भयो जस्तो हुन्छ।
ओके
अनि अब यो सुटिङ भ्याइएपछि नै अब छोड्न त परिहाल्छ, त्यो बेलामा एकदम गाह्रो पर्छ जस्तो लाग्छ।
ओके, पक्कै पनि है। ओके, अघि उहाँले पनि भनिसक्नुभयो त्यो कुरालाई है, भनेपछि गाह्रो पर्छ। अब अर्को फेरि फिल्ममा भेट हुने नि त होइन?
त्यो त हुन त परिहाल्यो।
हजुर,
ओके, ग्रुपमा चाहिँ अनि नबोल्ने एकदम चुपो लाएर अनि साइलेन्ट भएर बस्ने चाहिँ को हुनुहुन्छ?
जुनिपर पौडेल।
अहिले इन्टरभ्यू गर्दै रहँदा पनि उहाँ त्यति है स्माइल चाहिँ दिइरहनु भएको छ, तर किन त्यति बोल्न मन नलाग्ने हो?
हजुर, त्यस्तो धेरै बोल्नु मन लाग्दैन मलाई।
ओके, उहाँ चाहिँ कस्तो नेचरको हो?
उहाँ त केही न केही अलि हुन्छ नि, एक्साइटमेन्ट नेचरको छ, रमाइलै छ मान्छे।
उहाँ चाहिँ कस्तो नेचरको?
उहाँ त एकदम एकदम हजुर
अलराउन्डर, जे पनि उहाँलाई जे गर्न भन्नु जे पनि गरिदिन्छ।
उसलाई त जे गर्न भन्यो त्यही गरिदिन्छ।
गरिदिन्छ।
ओके, मैले भने त्यसो भए तपाईँ एउटा एक्टिङ गर्न सक्नुहुन्छ? हामीलाई तपाईँको एउटा एक्टिङ अदा देखाउन सक्नुहुन्छ?
एक्टिङ
कुनै एउटा डायलगलाई लिएर जुनसुकै भए पनि हुन्छ, छ कुनै जुन भए पनि हुन्छ, तपाईँलाई मनपर्ने हुन्छ। तपाईँहरू सबैले गर्नुपर्छ, तपाईँलाई मात्रै होइन, म सबैलाई गर्न लाउँछु।
आफ्नै फिल्मको एउटा गर्नु
हुन्छ ल है, रेडी?
ओके। कोपिला तोकन सबिता दिदी सोधाइ हुन्, हिँड हाम्रो घर, होमवर्क पनि सार्लिस।
ओके। तपाईँको कुनै छ त्यस्तो डायलग
यस्तो डायलग।
जुन भए पनि हामीलाई रमाइलो गर्नको लागि? तपाईँको चाहिँ कस्तो क्यारेक्टर हो विशेष?
मेरो यहाँ कोपिलाको दिदीको क्यारेक्टर छ होइन, त्यही भएर अब एउटा सिन छ, उसलाई हल्का के हुन्छ नि जोकिङ टाइपको कुरा गर्छ अनि उसलाई त्यो सिनमा चाहिँ गाली गरेर सम्झाउनु पर्ने सिन छ कि
ए ल, एकचोटि कोपिलालाई हेरेर गाली गर्नुपर्दा कसरी गर्नुहुन्छ?
त्यो डायलग नै भनिन्छ है त।
हुन्छ हुन्छ।
तमी यस्तै हावा हावा कुरा गर, यस्ता हावा कुरा गरिकन कहिले डाक्टर बन्छेस्?
कहिले भन्छ, के भन्नुहुन्छ एन्सरमा चाहिँ तपाईँले?
म डाक्टर नहुने हौ दिदी, मेरो बा आमाले डाक्टर बनाउन सक्ला नि त, पैसा पनि छैन हाम्रो ड्याडी मम्मीसँग, त्यही हो।
तपाईँको कुनै छ फिल्म?
म त अब कोपिलाको बहिनी भएँ, त्यस्तो केही त डायलगै छैन मेरो त।
छैन है। तर तपाईँले एउटा मैले सिचुएसन दिन्छु नि त होइन, तपाईँले चाहिँ कोपिलालाई चाहिँ फकाउनु पर्यो, तपाईँलाई केही कुरा चाहिएको छ होइन, माग्नु पर्यो भने कसरी माग्नुहुन्छ? तपाईँलाई चाहिएको छ त्यो कुरा चाहिँ, त्यो चाहिँ कोपिलासँग छ होइन, अब माग्नु पर्यो।
अब दिदी नै भनेर
दिदी
दिनु न मेरी प्यारी दिदी, कति राम्री हुनुहुन्छ, दिनु न, म पनि दिन्छु नि।
म पनि दिन्छु नि, के दिनुहुन्छ?
अब म पनि हल्ला चाहिएको केही चिज दिन्छु नि, दिनु न मलाई पनि।
ओके, तपाईँहरू एक्टिङ गर्नको लागि माहिर हुनुहुँदो रहेछ भन्ने कुरा अहिलेको हाम्रो सानो सानो क्लिपबाट नै थाहा पाइसक्यौँ हामीले। अझै राम्रो क्लिप हेर्न त हामीले कोपिला फिल्म पक्कै पनि हेर्नुपर्ने हुन्छ होइन। ओके, कोपिला फिल्मलाई विशेष अघि पनि भन्नुभयो निर्मला पन्तको हत्यालाई जुन किसिमको विषयवस्तु उठाइएको छ होइन, अनि त्यो विषयमा तपाईँको राय के छ? निर्मलाको हत्याकाण्डको विषयमा के भन्नुहुन्छ त्यो विषयमा?
यो विषयमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन एफोर्ट छ नि यो केसलाई सल्भ गर्न सरकारबाट अझै पुगिरहेको छैन होइन। अनि सब सोसाइटीका मेम्बरहरू सबैले सपोर्ट गर्दा गर्दै पनि अझै केही कुरा कमी भइरहेको छ। सो त्यसलाई चाहिँ हामीले हेर्नु नै पर्छ, त्यसमा चाहिँ ध्यान दिनु नै पर्छ भन्ने
पक्कै पनि है, उहाँले भनेको कुरामा सबैजना अग्री होइन त?
हजुर हो।
ओके है। तपाईँहरू ग्रुपमा बसिरहँदाखेरि गीत गाउनुहुन्छ कि गाउनुहुन्न?
गाउँछौँ।
कसले गीत गाउनुहुन्छ? स्वर कस्तो राम्रो छ
स्पेसल दुईजनाले एकदम राम्रो गीत गाउनुहुन्छ उहाँहरू।
हो, एकदम हो।
हजुर।
ओके, तपाईँहरूले रिक्वेस्ट गर्नु पऱ्यो कि उहाँलाई एउटा गीत गाउनु भन्यो भने म
फर्स्ट म अघि फर्स्ट, अहिले जुनिपर दिदी फर्स्ट।
ओके हुन्छ, एउटा कुनै गीत?
मलाई रुगा लागेको छ थाहा।
म नि ग्रस्तै छु।
ओके गुड, फेभरेट हजुरको फेभरेट गीत गाउनुहोस् न।
कुन गीत? हुन्छ।
एकदम हामी नाचेर देखाउने अनि त्यस्तो ऊ गर्ने चाहिँ म देखाउँछु नि, मलाई मोबाइल ल्याइदेऊ त म नाच्छु अनि देखाउँछु भन्ने चाहिँ ऊ।
हजुर।
नाचेर देखाउनु
भिडियो खिच्देऊ न म नाच्छु भन्ने।
उहाँ चाहिँ त्यस्तो। ओके, तपाईँले एउटा गीत गाउनु पर्यो, त्यो गीतमा चाहिँ उहाँ नाच्नु पर्यो। हुन्छ? हुन्छ कि हुँदैन? ल एउटा
नै नै
होइन एकछिन
डान्सिङ सङ थोरै मुभमेन्ट मात्र।
हामी सोच्दै गर्छौँ, हजुर उनीहरूलाई केही क्वेसन सोध्नु
ए ओके, तपाईँहरू सल्लाह गर्दै गर्नुहोस् दुईजना है, तर कुन गीतमा गीत गाउने र नाच्ने दुइटै सल्लाह गर्नुहोस् है त है।
एउटै सङमा
तपाईँले गाएकै सङमा उहाँलाई डान्स गाउने, ननाच्ने, नाच्नु चाहिँ ननाच्ने,
होइन, बरु दुईजना एउटै गीत गाउँछौँ, ननाच्ने
हुन्छ।
नाच्न नलगाउने उहाँहरूलाई।
नाच न।
नाच न। ओके,
थोरै होइन, नाच्नुपर्छ भने मजाले होइन, तर हातको हावभाव अनुहारको एक्सप्रेसनहरू क्या है। ल तपाईँहरू सल्लाह गर्नुहोस्। तपाईँहरूलाई स्वागत छ फिल्मी पार्टीमा, कुरा गरौँ न, सल्लाह गर्नुहोस् न
thank you.
Thank you.
तपाईँहरू। Okay, कस्तो लागिरहेको छ
मलाई त एकदम रमाइलो लागिरहेको छ।
हो? अनि कोपिला फिल्म अब आउँदैछ होइन, विशेष कोपिलाको तपाईँले लिड गर्दै हुनुहुन्छ, एकदम राम्रो गर्दै जानुहोस्। सुटिङ कति समय भ्याइयो?
त्यति धेरै भ्याइएको छैन अहिले।
भर्खर सुरुवात हो।
हजुर।
ओके, भनेपछि अझै काम जारी नै छ है। तपाईँहरूको सल्लाह भ्याइयो? भ्याइयो सल्लाह?
दुइटै गाउँछौँ बरु।
ए दुइटै गाउनेमा पुग्नुभयो। ल ओके हुन्छ, ठिक छ है। ल 1 2 3 गो।
घर आँगन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानो नि उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
Thank you.
Wow, ताली ताली ताली। कति राम्रो गीत गाउनुभयो, एक्टिङ पनि राम्रो, गीत पनि राम्रो। के तपाईँहरूको बन्ने सोच चाहिँ के हो? फेरि डक्टर, इन्जिनियर, वाउ, एकदम मल्टी ट्यालेन्ट हो तपाईँहरू। एकदम राम्रो गीत गाउनुभयो है, धेरै धेरै धन्यवाद। विशेष गरिकन अब तपाईँहरू यसो सानो उमेरमा नै यसरी आफ्नो घर छोडेर होइन चितवन आउनुभएको छ, फ्यामिलीको के कस्तो सपोर्ट छ तपाईँहरूलाई? कसलाई?
हाम्रो त एकदम सपोर्ट छ मेरो त अब पहिल्यैबाट। अनि हाम्रो अब स्कुलमा हामीलाई आउनुभएको थियो एउटा सुभाष अङ्कल भन्ने, अनि सुभाष अङ्कल आएर अनि फेरि हाम्रो अब ऊ गराउनु भयो, अडिसन गराउनु भयो, अनि त्यहाँबाट हामीलाई चुज गरेर लग्नुभयो।
हजुर,
अनि मेरो मम बाबाले पनि एकदम सपोर्ट, अब तिमी नडराउ, उहाँलाई पनि अब आफ्नै फ्यामिली सम्झेर गर, त्यस्तो डराउनु हुँदैन भनेर एकदम सपोर्ट गर्नुहुन्छ मलाई।
फ्यामिलीको याद चाहिँ कतिको आइरहेछ, कतिको मिस गरिरहनु भएको छ?
एकदम मिस गरेको छु, specially हजुरआमालाई।
स्पेसली कसलाई? Family member
उहाँले नै मलाई सानैदेखि के अरे यसलाई त एक्टरै बनाउने हो, हिरोइनले बनाउने हो भन्ने भन्नुभएको थियो सानो।
हो है। तपाईँ चाहिँ कसलाई मिस गरिरहनु भएको छ?
मेरो बहिनीलाई।
बहिनीलाई। के म्यासेज छ बहिनीलाई, के भन्नुहुन्छ?
हजुर, बहिनीलाई I love you.
Okay, तपाईँ कसलाई मिस गर्दै हुनुहुन्छ?
म त ड्याड मम दुइटैलाई मिस गरिरहेको छु।
हो, दुईजनामा एउटालाई चुज गर्नुपर्दा?
एज ड्याडलाई।
ओके, अनि ड्याडलाई के म्यासेज छ तपाईँको तर्फबाट,
ड्याडलाई के मेसेज
के भन्नुहुन्छ?
फर्स्ट अफ अल म ड्याड र ममलाई दुइटैलाई एकदमै thank you express गर्न चाहन्छु, किनकि उहाँहरूले मलाई एकदम इन्करेज गर्नुभयो as my greatest hobby. अब आफ्नो इच्छा पुरा गर्नुपर्छ, अब साथै पढाइ पनि राम्रोसँग गर भन्ने इन्करेज गर्नुभएको थियो। त्यही मलाई त एकदमै चाहना, फर्स्ट टाइम आउनुभयो अडिसन लिँदाखेरि म त्यो बेलामा सोध्न त अलिक डराएँ, सकिनँ फर्स्ट टाइम। अनि फेरि सेकेन्ड थर्ड डेमा सोद्धाखेरि त्यही उहाँले त्यही के अरे पहिले सोध्नु पर्थ्यो, पहिले गर्नु पर्थ्यो, हुन्छ आफ्नो इच्छा पुरा गर भन्नुभयो। त्यही इन्करेजमेन्टको लागि म एकदमै धन्यवाद भन्छु ड्याडी मम्मीलाई।
ओके, भनेपछि तपाईँहरू कोपिला फिल्ममा अनि सबैजना चारैजना हुनुहुन्छ, अनि साथीहरूको के अरे हुन्छ नि फिडब्याकहरू कस्तो किसिमको पाइरहनु भएको छ? तपाईँको आफ्नो क्लासमेटहरू हुन्छ नि, उनीहरूलाई चाहिँ थाहा छ कि थाहा छैन तपाईँहरू यसरी फिल्ममा हुनुहुन्छ भन्ने कुराहरू?
हजुर थाहा छ,
थाहा छ है?
स्कुलमै अडिसन भएको थियो अनि
स्कुलमै अडिसन भएको
ओके,
धेरैजना साथीमध्ये हामी हाम्रो स्कुलबाट 3जना चुज भएको थियौँ, त्यही भएर तिनीहरू अलरेडी
तिनजना। तपाईँ चाहिँ डिफ्रेन्ट स्कुलमा हो उहाँहरू?
म उता काठमाडौँ।
ओके,
हामी त चितवनकै हो, लोकल।
ए चितवनकै हो, कहाँको हो तपाईँहरू?
हो, वाल्मिकी शिक्षा सदनबाट।
ओके, भनेपछि एउटै स्कुलबाट तपाईँहरू चाहिँ सेलेक्ट हुनुभएको है।
हजुर,
ओके, रमाइलो रहेछ त है। ओके, अनि भनेपछि यसरी फिल्ममा लागिसक्नु भइसकेपछि हुन्छ नि तपाईँहरू फेसबुकमा कति चलाउनुहुन्छ कि चलाउनुहुन्न?
छैन।
लिटल
अलिअलि हो, थोरै थोरै हो।
छ।
हो, चलाउनु न, तपाईँ पनि चलाउनु, पछि चलाउने, अहिले उमेर पनि भएको छैन।
मैले चाहिँ चलाउँदिनँ।
ओके, भनेपछि हुन्छ नि वरिपरिको साथीहरू भनौँ, अब छिमेकीहरू भनौँ न, उहाँहरूको त्यो हुन्छ नि कस्तो किसिमको फिडब्याक पाइरहनु भएको छ?
अब ठुलो मान्छे भयो, हामीलाई नबिर्सिय, अटोग्राफ देऊ, यस्तै यस्तै भनेर जिस्काइराख्नुहुन्छ।
ए, रमाइलो भनेर गर्नुहुन्छ है। ठुलो मान्छे अझै हुन बाँकी छ नि होइन?
अनि मेरो साथीले चाहिँ अब त उहाँ गएपछि त अब अरू अरू साथी बनाउने होला, हामीलाई त बिर्सिन्छेस् आमा, अब हामीलाई नबिर्सेस्, मेरो त त्यही हो तँलाई आशीर्वाद भनेर एकदम जिस्काउँछन् कि। अनि अब त अब एकदम फेमस भएपछि मलाई त मेरो अटोग्राफ त मलाई फर्स्टमा दिनपर्छ, अब सेल्फी खिचेर फेसबुकमा राखेँ के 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 भन्छन् कि एकदम।
फिल्मको टिकट दिनुपर्छ हामीलाई भन्छ।
ए त्यस्तो अरू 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 के भन्नुहुन्छ?
फ्रीमा।
त्यही हो, उहाँ चाहिँ त्यति धेरै बोल्नुहुन्न हो, उहाँ चाहिँ त्यो फिल्ममा मात्र बोल्ने हो क्या त, अलिक धेरै बोल्नु भएको छैन हो, स्माइल मात्र गरिरहनु त्यस्तो होइन।
हजुर त्यही त्यस्तो होइन,
ओके, रमाइलो कुराकानी भयो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? रमाइलो लाग्यो कि लागेन मसँग कुराकानी गरेर?
एकदमै रमाइलो
एकदम रमाइलो लाग्यो।
ओके, धेरै धेरै धन्यवाद। अब अरू दिनहरूमा पनि अझ बाँकी छ नि त, अझै हामी रमाइलो कुराकानी पक्कै पनि गर्ने नै छौँ होइन त? हुन्छ, अहिलेको लागि एकदम राम्रो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुनेहरूलाई तपाईँहरूको म्यासेज के छ, के भन्नुहुन्छ? कोबाट सुरु गरौँ? उहाँबाट सुरु गरौँ है, के भन्नु?
अब मैले त अब हाम्रो यो कोपिला फिल्म त सबैले एकचोटि न एकचोटि त हेर्छन्, किनकि अब यो फिल्म कस्तो रहेछ, अब एकदम ऊ भइरहेछ भनेर अब तिनीहरूलाई थाहा हुन्छ होला नि त। अब यो एकदम चर्चा भएपछि अब निर्मलाकै बारेमा हो भनेर, अनि तिनीहरूले एकचोटि न एकचोटि भए त हेर्छन् होला जस्तो लाग्छ मलाई।
पक्कै पनि हेर्छन् र हेर्नु होला है।
हेर्नु होला।
तपाईँको के छ अन्तिम म्यासेज?
यो एकदम सपोर्ट गर्नु होला, फिल्म हेर्न जानु होला हजुर, कोपिला फिल्म। त्यही।
तपाईँको?
फिल्म पनि हेर्नु होला, अनि त्यसपछि फिल्मबाट जुन नलेज गेन गर्नुपर्ने हुन्छ, जुन मोरल गेन गर्नुपर्ने हुन्छ, त्यो पनि लिएर चाहिँ आफ्नो लाइफमा त्यसलाई युटिलाइज गर्नु होला भन्न चाहन्छु।
म पनि एज अ सेम अब यो फिल्मबाट के के नलेजहरू गेन गर्नुपर्छ अथवा सबै नलेज गेन गर्नुपर्छ, तर main point, the point of view of film, त्यसलाई लिएर चाहिँ एकदम जुन सोसाइटीलाई एकदम इम्प्रुभ गर्ने अनि एजुकेसन, इम्प्लोइमेन्ट सबै कुरालाई योबाट नलेज गेन गरेपछि त्यसलाई इम्प्रुभ गर्ने, त्यही भन्न चाहन्छु।
Okay, thank you so much टाइमको लागि। र अन्तमा म 1 2 3 भन्छु, तपाईँहरू सबै कोपिला गर्नुपर्ने हुन्छ है। ल हुन्छ, ल 1 2 3 गो।
कोपिला
फेरि 1 2 3 go.
Kopila.
Thank you. Okay, bye bye.
Bye.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।